आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई पूर्वको आवाजमा हार्दिक स्वागत गर्दछु। म अमर जिज्ञासु। हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनलाई दबाई सँगै रहेको बेलको चिन्हलाई पनि दबाई हामीसँगै रहनुहोला। दर्शकवृन्द, तपाईहरु माझमा आज मैले सामाजिक सञ्जालमा निकै भाइरल भएको विषयलाई प्रस्तुत गर्दैछु। के हो त त्यो भाइरल विषय? अब लगाउँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, वर्तमान पर्यटन तथा उड्डयन मन्त्री योगेश भट्टराईको अहिले सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेको छ। सामाजिक सञ्जालको भित्ताहरूमा विभिन्न तरिकाले आफ्नो भनाइहरू राख्दै विरोध गरिरहेका छन् सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले। हुन त योभन्दा पहिले पनि धनगढीको एयरपोर्टमा नेपालका लागि नेपाली अभियन्ता ज्ञानेन्द्र शाहीसँग भएको विवादले पनि मन्त्री भट्टराईलाई विवादित नबनाएका होइनन्, तर अहिले भने विवादित हुने अर्कै विषय छ। ताप्लेजुङबाट निर्वाचित भएर सांसद बन्नुभएका भट्टराई तत्कालीन एमाले तथा वर्तमान नेकपाको प्रभावशाली नेता मानिनुहुन्छ। त्यसैले होला ताप्लेजुङका जनताले पनि ताप्लेजुङको लागि केही गर्छ भनेर उहाँलाई भारी मतले विजय गराएका थिए। त्यसो त प्रधानमन्त्री आफै ताप्लेजुङमा गएर निर्वाचनको पूर्व सन्ध्यामा योगेशलाई जिताउनुहोस्, योगेशलाई मन्त्री बनाउने काम मेरो हो भनेर भन्नुभएको थियो। नभन्दै संजोग भनौँ या भट्टराईको भाग्य भनौँ, स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि रिक्त पदमा योगेश भट्टराई पर्यटन तथा उड्डयन मन्त्री बन्नुभएको थियो र प्रधानमन्त्री केपी ओलीले ताप्लेजुङवासीलाई गरेको बाचा पनि पुरा भएको थियो। तर योगेश मन्त्री भएपछि भने धेरै नै आलोचित बन्नुभएको छ। यति बेला मन्त्री भट्टराईलाई आफ्नो आफन्त नातेदारलाई जागिर खुवाएको विषयले खुब चर्चा पाएको छ। यसै विषयलाई लिएर आलोचना गरिरहेको एउटा फेसबुक पोस्टबाट तपाईहरू सामु जस्ताको तस्तै राख्दैछु। यहाँ लेखिएको छ, योगेश भट्टराई मन्त्री हुने बित्तिकै ताप्लेजुङका बासिन्दाहरूको लागि के के न धमाका गर्छ झैँ बुरुक बुरुक उफ्रिने टाटुकारहरूको लागि योगेश पनि कानै चिरेको जोगी बनिदिएपछि बिचराको के लागोस्। लिम्बूहरूको कुरै नगरौँ, चल्ने भनेको भोट मात्रै हो, अरू त सब झोलामा बोकेर खोलामा फाल्ने मात्र। 1. आफ्नै श्रीमती बिन्दा घिमिरेलाई नर्सिङ परिषद प्रमुख नियुक्त। 2. सालो विश्वम्बर घिमिरेलाई भ्रमण वर्षको सचिवालयमा नियुक्त। 3. भान्जो पीताम्बर सिग्देललाई भ्रमण वर्षको सचिवालयमा नियुक्त। 4. आफ्नो स्वकीय सचिव प्रेम गुरागाईकी श्रीमती भूमिका पौडेललाई नेपाल पर्यटन बोर्डमा नियुक्त। तोङबा जाँड ढोल र एक कप फिक्का चियाको भरमा योगेशलाई जिताउन रातदिन खटिने ती ताप्लेजुङका जगते लिम्बूहरूलाई, भैरे दमाईहरूलाई, खन्ते कामीहरू र चौलाने बाहुनहरूलाई यो कुरा थाहा छ कि छैन? यो स्ट्याटस हामीले फेसबुकबाट साभार गरेका हौँ। तपाईलाई आजको सामग्री कस्तो लाग्यो कृपया आफ्नो अमूल्य मत तपाईले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर यस्तै नयाँ नयाँ ताजा ताजा भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँगै रहनुहोला।